मध्यपूर्वको भू राजनीतिमा दशकौंदेखि गहिरिँदै गएको इजरायल र इरान बीचको शत्रुताले अहिले एउटा नयाँ र चिन्ताजनक मोड लिएको छ, जसले विश्व समुदायलाई गम्भीर चिन्तामा धकेलेको छ। हालैका गुप्तचर रिपोर्टहरूले इजरायलले इरानका आणविक केन्द्रहरूमा केही दिनभित्रै हमलाको तयारी गरिरहेको संकेत गरेका छन् र यस विषयमा अमेरिकी अधिकारीहरूले समेत गहिरो चासो व्यक्त गरेका छन्। यो विकसित घटनाक्रमले यस क्षेत्रमा मात्र नभई विश्वव्यापी रूपमा समेत विनाशकारी परिणामहरू निम्त्याउन सक्ने खतरालाई उजागर गरेको छ। यदि यो तनाव सैन्य टकरावमा परिणत भयो भने यसले मध्यपूर्वको नाजुक सन्तुलनलाई भत्काउनुका साथै विश्वव्यापी ऊर्जा बजारमा उथलपुथल ल्याउने, शरणार्थी सङ्कटलाई तीव्र पार्ने र भूराजनीतिक अस्थिरतालाई चरम सीमामा पुर्याउन सक्छ। अब यहाँ प्रश्न उठ्छ, के इरान आणविक हतियारको नजिक पुगेपछि इजरायल आत्तिएको हो? के युद्ध मार्फत इजरायलले इरानलाई घुँडा टेकाउन सम्भव छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजरायलले इरानमाथि गर्न लागेको सम्भावित सैन्य हमला र त्यसका प्रतिक्रियाहरू कस्तो हुनेछ, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। इजरायलले इरानको परमाणु कार्यक्रमलाई आफ्नो राष्ट्रिय सुरक्षाको लागि ठूलो खतरा मान्छ। सन् 2012मा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी राष्ट्रपति बाराक ओबामालाई एस्थरको किताब उपहार दिँदै इरान विरुद्ध कारबाहीको लागि संकेत गरेका थिए। यो घटनाले इजरायलको दीर्घकालीन चिन्तालाई झल्काउँछ। भर्खरै सीएनएनले दिएको रिपोर्टका अनुसार इजरायलले इरानको परमाणु केन्द्रहरूमा हवाई हमलाको तयारी गरिरहेको छ। यो तयारीमा इजरायली सेनाको हवाई अभ्यास, गुप्तचर सङ्कलन र नेताहरूको निजी र सार्वजनिक कुराकानी समावेश छन्। तर यस्तो हमलाको लागि इजरायललाई अमेरिकी समर्थन आवश्यक छ। इजरायल र इरान भौगोलिक रूपमा प्रत्यक्ष रूपमा जोडिएका छैनन् र हवाई हमलाको लागि मध्य हवाई इन्धन भर्ने सुविधा अर्थात् मिड एयर रिफ्युलिङ आवश्यक पर्छ, जुन अमेरिकाले मात्र प्रदान गर्न सक्छ। साथै अमेरिकी गुप्तचर प्रविधि र मिसाइल प्रणालीहरू जस्तै प्याट्रियट र नासम्स बिना इजरायलको हमला प्रभावकारी हुन गाह्रो छ। जानकारहरूका अनुसार अमेरिकी सहमति बिना इजरायलले लामो समयसम्म टिक्ने सैन्य हस्तक्षेप गर्न सक्दैन। इजरायलको रणनीतिमा क्षेत्रीय साझेदारहरूको सहयोग पनि महत्त्वपूर्ण छ। हालैका वर्षहरूमा इजरायलले खाडीका केही देशहरू, विशेष गरी साउदी अरब र संयुक्त अरब इमिरेट्स युएईसँग गोप्य सहकार्य बढाएको छ। यी देशहरूले पनि इरानको परमाणु महत्वाकांक्षालाई खतरा मान्ने गरेका छन्। यस्तो सहकार्यले इजरायललाई हवाई हमलाको लागि हवाई क्षेत्रको उपयोग र रसद समर्थन प्राप्त गर्न सहज हुन सक्छ, तर यी सम्बन्धहरू अझै पनि संवेदनशील छन् र सार्वजनिक रूपमा खुलासा गरिएको छैन। त्यसो त इजरायलले साइबर युद्धलाई पनि आफ्नो रणनीतिको हिस्सा बनाएको छ। विगतमा इजरायल र अमेरिकाले संयुक्त रूपमा स्टक्सनेट भाइरस प्रयोग गरेर इरानको परमाणु सुविधाहरूलाई अवरुद्ध गरेका थिए। हालैका गुप्तचर गतिविधिहरूले इजरायलले इरानको परमाणु साइटहरूमा साइबर हमलाहरूको सम्भावनालाई समेत संकेत गरेको छ। यस्ता गैर परम्परागत रणनीतिहरूमार्फत इजरायलले प्रत्यक्ष सैन्य हस्तक्षेप बिना नै इरानको परमाणु कार्यक्रममा अवरोध पुर्याउन सक्छ। आखिर इजरायल र अमेरिका किन इरानमाथि यति धेरै त्रसित छन्? यसको बारेमा बुझ्नको लागि हामी एकपटक इतिहासमा पुग्नुपर्ने हुन्छ। इरानको परमाणु कार्यक्रमको कथा सन् 1950को दशकमा सुरु हुन्छ, जब अमेरिकाले इरानलाई परमाणु प्रविधि प्रदान गरेको थियो। सन् 1953को सत्तापलटपछि अमेरिका समर्थित शाह मोहम्मद रेजा पहलवीको शासनमा इरानले परमाणु ऊर्जाको शान्तिपूर्ण प्रयोगका लागि द्विपक्षीय सम्झौता गरेको थियो। सन् 1970मा उसले परमाणु अप्रसार सन्धि एनपीटीमा हस्ताक्षर गर्यो, जसले परमाणु हतियारको प्रसार रोक्ने उद्देश्य राख्थ्यो। तर सन् 1979को इस्लामिक क्रान्तिपछि अमेरिकी समर्थन रहेको रेजा पहलवीको शासन अन्त्य भएसँगै अब इरान र अमेरिका बीचको सम्बन्ध बिग्रिन पुग्यो। शाहको शासनकालमा इजरायलसँग सौहार्दपूर्ण सम्बन्ध रहे पनि क्रान्तिपछि इरानको नयाँ नेतृत्वले इजरायललाई एक अवैध र साम्राज्यवादी सत्ताका रूपमा चित्रण गर्न थाल्यो, जसलाई सियोनिस्ट सत्ता भन्दै यसको विनाशको आह्वान गरियो। यसको विपरीत इजरायलले आफ्नो अस्तित्व र मध्यपूर्वमा स्थिरताका लागि इरान सबैभन्दा ठूलो रणनीतिक खतराका रूपमा हेर्न थाल्यो। सन् 1980को दशकमा इरान इराक युद्धको समयमा इरानले परमाणु हतियारको विकासमा ध्यान दिन थाल्यो।
सन् 1990को दशकमा पाकिस्तानको अब्दुल कादिर खान नेटवर्क मार्फत इरानले परमाणु प्रविधिको पहुँच प्राप्त गरेको अनुमान गरिन्छ। सन् 2002मा नटान्जमा इरानको विशाल परमाणु सुविधा उजागर भएपछि अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEA र पश्चिमी शक्तिहरू सतर्क भए। सन् 2003मा IAEA र अमेरिकी गुप्तचर रिपोर्टहरूले पुष्टि गर्यो कि इरानले परमाणु हतियारसँग सम्बन्धित कार्यक्रम रोकेको भए पनि युरेनियम सम्वर्धन र अन्य पूर्वाधारमा काम जारी राखेको छ। सन् 2015मा बाराक ओबामाको प्रशासनमा संयुक्त व्यापक कार्य योजना JCPOA सम्झौता भयो, जसले इरानको परमाणु कार्यक्रमलाई सीमित गर्यो। त्यसपछि इरानको युरेनियम सम्वर्धन 3.67%मा सीमित गरियो र शुद्ध युरेनियमको भण्डार 300 किलोग्राममा झारियो। बदलामा इरानमाथिका आर्थिक प्रतिबन्धहरू हटाइयो। तर सन् 2018मा डोनाल्ड ट्रम्पले यो सम्झौतालाई सबैभन्दा खराब सम्झौता भएको भन्दै अमेरिकालाई त्यसबाट बाहिर निकाले। परिणामस्वरूप इरानले पनि सम्झौताका शर्तहरू उल्लङ्घन गर्न थाल्यो। यतिबेला इरानको आणविक कार्यक्रम इजरायलका लागि सबैभन्दा ठूलो र तत्कालीन खतरा बनेको छ। इजरायलका अनुसार इरानले शान्तिपूर्ण ऊर्जा उत्पादनको अवधारणामा आणविक हतियार विकास गर्ने प्रयास गरिरहेको छ, जसले मध्यपूर्वमा शक्ति सन्तुलनलाई पूर्ण रूपमा परिवर्तन गर्न सक्छ र इजरायलको अस्तित्वमाथि गम्भीर खतरा उत्पन्न गर्न सक्छ। तर यता इरानले आफ्नो आणविक कार्यक्रम ऊर्जा उत्पादन, चिकित्सा र वैज्ञानिक अनुसन्धान जस्ता शान्तिपूर्ण उद्देश्यका लागि भएको दावी गर्दै आएको छ, तर उसको उच्च स्तरको युरेनियम सम्वर्धन 60% सम्म भएको र अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA का निरीक्षकहरूलाई प्रमुख परमाणु केन्द्रहरूमा निरीक्षणका लागि प्रतिबन्ध लगाइनुले यी दावीहरूमाथि गम्भीर शङ्का उत्पन्न गरेका छन्। सन् 2023को IAEA को रिपोर्ट अनुसार इरानसँग 8294 किलोग्राम सम्वर्धित युरेनियम छ, जुन परमाणु बम बनाउन आवश्यक 90% शुद्धताको नजिक छ। सन् 2025मा इरानले युरेनियम सम्वर्धनलाई थप तीव्र बनाएको अनुमान गरिएको छ र केही गुप्तचर स्रोतहरूले दावी गरेका छन् कि इरानले केही हप्तामै हतियार ग्रेड युरेनियम उत्पादन गर्न सक्ने क्षमता राख्छ। यस्तो अवस्थाले इजरायल र अमेरिकामा चिन्ता बढाएको छ, किनकि इरानलाई आणविक हतियार सहितको राष्ट्रको रूपमा स्वीकार गर्नु परेमा यसले मध्यपूर्वमा इजरायलको रणनीतिक प्रभुत्वलाई कमजोर बनाउनुका साथै क्षेत्रीय स्थिरतामा दीर्घकालीन जोखिम निम्त्याउन सक्छ। इजरायलले यस्तो परिदृश्यलाई रोक्न सैन्य कारबाहीको विकल्प विचार गरिरहेको छ, तर अमेरिकी समर्थन र क्षेत्रीय साझेदारहरूको सहयोग बिना यस्तो कदम जोखिमपूर्ण हुन सक्छ। वास्तवमा इरान आणविक हतियारको निकै नजिक पुगेको अवस्थाले यतिबेला अमेरिका र इजरायली नेतृत्वमा गम्भीर चिन्ता बढाएको छ। यदि भविष्यमा इरानलाई आणविक हतियारसहितको राष्ट्रको रूपमा स्वीकार गर्नु परेमा यसले मध्यपूर्वमा इजरायलको रणनीतिक प्रभुत्व र सुरक्षालाई गम्भीर चुनौती दिन सक्छ, साथै क्षेत्रीय स्थिरतामा दीर्घकालीन जोखिम निम्त्याउन सक्छ। सम्भावित सैन्य हमला र त्यसका प्रतिक्रियाहरू। यदि इजरायलले इरानका आणविक केन्द्रहरूमाथि सैन्य हमला गर्ने निर्णय गर्यो भने त्यसका धेरै जटिल र अप्रत्याशित परिणामहरू हुनेछन्। इरानका आणविक सुविधाहरू भूमिगत र भौगोलिक रूपमा छरिएका छन्, जसमा नतान्ज र फोर्दो जस्ता प्रमुख स्थलहरू गहिरो भूमिगत रूपमा रहेका छन्, जसले गर्दा तिनीहरूलाई पूर्ण रूपमा नष्ट गर्न इजरायलका लागि ठूलो चुनौती हुनेछ। इजरायलले अत्याधुनिक हवाई हमला, साइबर आक्रमण वा विशेष बलको प्रयोग गरेर लक्षित हमला गर्न सक्छ, तर यसको प्रभावकारिता र लागत दुवै उच्च हुनेछन्। यस्तो हमलाको प्रतिकारमा इरानले निश्चित रूपमा कडा र बहुआयामिक प्रतिक्रिया जनाउनेछ, जसले मध्यपूर्वलाई पूर्ण द्वन्द्वमा धकेल्न सक्छ। इरानको प्रतिक्रिया प्रत्यक्ष सैन्य हमलाका रूपमा हुन सक्छ, जसमा इजरायलमाथि ब्यालिस्टिक मिसाइल, क्रुज मिसाइल र ड्रोन आक्रमणहरू सामेल हुन सक्छन्, जसले इजरायलका प्रमुख सहरहरू र सैन्य अखडाहरूलाई निशाना बनाउन सक्छ। यसबाहेक इरान समर्थित समूहहरू जस्तै लेबनानको हिजबुल्लाहले इजरायलको उत्तरी सिमानामाथि ठूलो मात्रामा रकेट हमलाहरू गर्न सक्छ, जसले इजरायललाई एकैपटक धेरै मोर्चामा लड्न बाध्य पार्नेछ। गाजापट्टीबाट हमास र इस्लामिक जिहादले पनि आक्रमणहरू बढाउन सक्छन्, जसले इजरायलको आन्तरिक सुरक्षामाथि दबाव बढाउनेछ। इरानले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य अखडाहरू र अन्य अमेरिकी अखडाहरूमा निशाना बनाउन सक्छ, जसले द्वन्द्वमा अमेरिकाको प्रत्यक्ष संलग्नताको जोखिम बढाउनेछ।
यसका साथै इरानले विश्वव्यापी जलमार्गहरू, विशेष गरी हर्मुज स्ट्रेटमा तेलको आपूर्तिमा बाधा पुर्याएर विश्व अर्थतन्त्रलाई दबाव पनि दिन सक्छ, जसको विश्वव्यापी असर पर्नेछ। यस्तो सैन्य टकरावले मध्यपूर्वमा एक व्यापक क्षेत्रीय द्वन्द्वको ढोका खोल्न सक्छ, जहाँ साउदी अरेबिया र संयुक्त अरब इमिरेट्स जस्ता खाडी राष्ट्रहरू पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा द्वन्द्वमा तानिन सक्छन्, जसले यस क्षेत्रको भूराजनीतिक नक्सालाई पूर्ण रूपमा परिवर्तन गर्न सक्छ। त्यतिबेला मानवीय सङ्कटको कुनै लेखाजोखा हुने छैन। लाखौं मानिसहरू विस्थापित हुनेछन् र पूर्वाधारहरू ध्वस्त हुनेछन्, जसले खाद्यान्न, पानी र स्वास्थ्य सेवाको अभाव सिर्जना गरी ठूलो मानवीय विपत्ति निम्त्याउन सक्छ। अमेरिकी भूमिका र कूटनीतिक जटिलताहरू। इजरायलको प्रमुख रणनीतिक साझेदारका रूपमा संयुक्त राज्य अमेरिकाले यस संवेदनशील अवस्थामा महत्त्वपूर्ण भूमिका खेल्ने निश्चित छ। अमेरिकाले इजरायलको सुरक्षाप्रति आफ्नो प्रतिबद्धता बारम्बार दोहोर्याएको छ, जसलाई फलामको सुरक्षा भनिन्छ, तर इरानसँगको पूर्ण सैन्य टकरावबाट पनि बच्न चाहन्छ। यसको मुख्य कारण मध्यपूर्वमा अमेरिकी सैन्य अखडाहरूको सुरक्षा, विश्वव्यापी तेल आपूर्तिमा पर्ने असर र क्षेत्रीय अस्थिरताको सम्भावना हो, जसले अमेरिकी हितहरूलाई प्रत्यक्ष असर गर्न सक्छ। अमेरिकाले इरानसँग कूटनीतिक समाधान खोज्न निरन्तर प्रयास गरिरहेको छ, विशेष गरी JCPOA पुनर्जीवित गर्ने दिशामा, तर इरानको उच्च सम्वर्धन स्तर र आणविक निरीक्षकहरूको पहुँचमा लगाएको प्रतिबन्धका कारण यी कूटनीतिक प्रयासहरू सफल हुन सकेका छैनन् र गतिरोधमा छन्। अमेरिकी अधिकारीहरूले इजरायललाई सैन्य कारबाहीबाट पछि हट्न दबाब दिन सक्छन्। उनीहरूले इजरायललाई इरानको आणविक कार्यक्रमलाई नियन्त्रणमा राख्नका लागि कूटनीतिक र आर्थिक दबावका विकल्पहरूमा जोड दिन सक्छन्। तर यदि इजरायलले आफ्नो अस्तित्वको लागि आणविक इरानलाई सबैभन्दा ठूलो खतराका रूपमा हेर्छ भने अमेरिकी दबावले मात्र यसलाई रोक्न नसक्ने अवस्था आउन सक्छ, किनकि इजरायलले आफ्नो राष्ट्रिय सुरक्षाका विषयमा स्वायत्त निर्णय लिने अधिकार राख्छ। यस्तो अवस्थामा अमेरिकाले इरानको आणविक कार्यक्रमलाई नियन्त्रणमा राख्न इजरायललाई खुफिया जानकारी, सैन्य प्रविधि र अन्य समर्थन प्रदान गर्न सक्छ, तर द्वन्द्वमा प्रत्यक्ष संलग्नताबाट बच्न खोज्नेछ। तर यदि इरानले इजरायली आक्रमणपछि अमेरिकी अड्डाहरूमा प्रत्यक्ष खतरा पुर्याएमा त्यतिबेला अमेरिकाले सैन्य जवाफ दिनुपर्ने बाध्यता आइपर्न सक्छ। त्यतिबेला अमेरिका जटिल समस्यामा फस्नेछ, जहाँ उसले एकातिर इजरायलको सुरक्षा सुनिश्चित गर्नुपर्नेछ भने अर्कोतिर मध्यपूर्वमा व्यापक द्वन्द्व रोक्ने प्रयास गर्नुपर्नेछ, जसका लागि उसले निकै सावधानीपूर्वक कदम चाल्नुपर्ने हुन्छ। तर यदि इजरायल इरान द्वन्द्वले क्षेत्रीय सीमा नाघेर विश्वव्यापी रूपमा गम्भीर र दूरगामी प्रभावहरू पारेमा त्यसले विश्व व्यवस्थामा नै ठूलो परिवर्तन ल्याउन सक्छ। भूराजनीतिक अस्थिरता यसको एक प्रमुख परिणाम हुनेछ। मध्यपूर्वमा एउटा ठूलो द्वन्द्वले विश्वव्यापी भूराजनीतिक अस्थिरतालाई बढाउनेछ र ठूला शक्ति राष्ट्रहरू जस्तै संयुक्त राज्य अमेरिका, रुस र चीन बीचको सम्बन्धलाई थप जटिल बनाउन सक्छ। इरानको रुस र चीनसँगको बढ्दो सम्बन्धका कारण यी शक्तिहरूले द्वन्द्वमा फरक फरक पक्षमा उभिएर विश्वव्यापी तनावलाई थप बढाउन सक्छन्, जसले नयाँ शीत युद्धको अवस्था सिर्जना गर्न सक्छ। यसले संयुक्त राष्ट्रसङ्घ जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूको भूमिकालाई कमजोर पार्दै अन्तर्राष्ट्रिय कानून र व्यवस्थामाथि नै प्रश्नचिन्ह खडा गर्न सक्छ, किनकि शक्ति राष्ट्रहरूले आफ्ना स्वार्थका लागि अन्तर्राष्ट्रिय नियमहरूलाई बेवास्ता गर्न सक्छन्। विश्वव्यापी ऊर्जा बजारमा उथलपुथल अर्को प्रमुख प्रभाव हुनेछ। मध्यपूर्व विश्वको ठूलो मात्रामा तेल र ग्यास उत्पादन गर्ने क्षेत्र हो र हर्मुज स्ट्रेट जुन विश्वको 1/3 तेल ढुवानी गर्ने जलमार्ग हो। यस मार्गमा कुनै पनि अवरोधले विश्वव्यापी तेल आपूर्तिमा गम्भीर बाधा पुर्याउन सक्छ। यसले तेलको मूल्यमा अत्यधिक वृद्धि गराउन सक्छ, जसले विश्वव्यापी अर्थतन्त्रलाई मन्दीतर्फ धकेल्न सक्छ। ऊर्जाको उच्च मूल्यले मुद्रास्फीति बढाउनेछ र विश्व बजारका उपभोक्ताहरूमा नकारात्मक असर पार्नेछ, जसले गरिबी र सामाजिक असन्तुष्टि बढाउन सक्छ। द्वन्द्वको अवस्थाले मध्यपूर्वमा अस्थिरता र अराजकता बढाउनेछ, जसले आतंकवादी समूहहरू जस्तै इस्लामिक स्टेट र अल कायदाका लागि आफ्नो गतिविधि बढाउने अवसर प्रदान गर्न सक्छ। यस क्षेत्रमा बढ्दो चरमपन्थले विश्वका अन्य भागहरूमा पनि सुरक्षा चुनौतीहरू सिर्जना गर्न सक्छ, विशेष गरी युरोप र दक्षिण एसियामा, जहाँ आतंकवादी हमलाको जोखिम बढ्न सक्छ। कुनै पनि ठूलो सैन्य द्वन्द्वले ठूलो संख्यामा मानिसलाई विस्थापित गर्छ। मध्यपूर्वमा द्वन्द्व चर्किएमा लाखौं मानिसहरू आफ्नो घर छोड्न बाध्य हुनेछन्, जसले छिमेकी देशहरू र युरोपमा नयाँ शरणार्थी सङ्कट निम्त्याउन सक्छ, जसले सामाजिक, आर्थिक र राजनीतिक दबाव बढाउनेछ र मानवीय सहायताको ठूलो आवश्यकता सिर्जना गर्नेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।